नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, रवि लामिछाने सहकारी ठगीको आरोपमा यति बेला प्रहरी हिरासतमा छन् अनुसन्धानको लागि। तर अहिले रवि लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरिसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि जे जसरी राजनीतिक घटनाक्रम अगाडि बढिराखेको छ, मुख्य गरे त पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश र पूर्व गृहमन्त्रीसम्मले पनि अनुसन्धानको शैलीलाई लिएर पछिल्लो समय असन्तुष्टि र केही आशंका व्यक्त गरिराखेको देखिएको छ। मुख्य गरी त पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजसभा सभापति रवि लामिछानेलाई भेटिसकेपछि दिएको अभिव्यक्ति होस् वा पछिल्लो समय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जुन अड्डासार गर्दाखेरि जे जस्तो शैली अपनाइयो त्यो विषयमा दिएको अभिव्यक्ति होस् वा हालसालै पूर्व गृहमन्त्री कमल थापाले सरकारको नियतमाथि उठाएको प्रश्नको विषय होस्, यसले प्रहरीको अनुसन्धान गर्ने शैलीलाई लिएर यति बेला प्रश्न उठिराखेको छ। र यसै बीचमा फेरि जुन हिरासतमै रहेको अवस्थामा तस्बिर सार्वजनिक भएको छ र त्यसले पनि गोपनीयता र मानवाधिकार उल्लङ्घनको विषय यति बेला फेरि चर्चामा आइराखेको छ। मुख्य गरी त रवि लामिछाने पक्राउ परिसकेपछि को स्थिति र त्यसमा रासोपाकै विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले जुन तस्बिर सार्वजनिक भइसकेपछि यो प्रकरणमा चाहिँ यहाँहरूको पार्टीले कसरी लिइराखेको छ यो कुरामा चाहिँ?
यो कस्तो भन्दा सुरुवाती दिनदेखि हामीले यो राजनीति प्रतिशोधपूर्ण छ भन्दै गर्दा कतिपय सन्दर्भमा कतिपय ठाउँहरूमा होइन कि भन्ने खालको एउटा मनोविज्ञान तय भएको थियो। तर राज्यले यति धेरै राज्य शक्तिको दुरुपयोग गरेर त्यो एउटा शैली अहिले सुरुमै भन्नुभएको छ, शैलीदेखि लिएर उहाँलाई स्थानान्तरण गर्ने बेलाका चितवनदेखिका मानवाधिकारका घटनाका उल्लङ्घनका विषयदेखि लिएर म्याथपका शैलीहरू, यी सबै कुराहरूले यो राजनीति प्रतिशोधपूर्ण थियो भन्ने कुरा प्रमाणित गरेको छ। हिजोको घटना अब भनिन्छ त्यहाँ कास्की प्रहरीकोले गर्ने रवैया र त्यहाँको त्यो एउटा शैलीको त पहिले नै धेरै कुराहरू आइसकेको अवस्थामा जसरी फोटो सार्वजनिक भयो हिरासतभित्रको, यो यसका लागि सुरुका दिन बिहानभरि कस्तो चल्यो, यो फेक फोटो हो, सामाजिक सञ्जालमा बहस पनि चल्यो। कास्की प्रहरीले नै विज्ञप्ति निकालेर फोटो हिरासतभित्रको हो भन्ने कुरा प्रमाणित गर्यो र उच्च स्तरीय समिति पनि छानबिनको लागि बनेको अवस्था छ हिजो।
अब यो अवस्थामा चाहिँ यहाँहरूबाट यो के उद्देश्यको लागि सार्वजनिक गरियो भनेर लगातार त्यो कुराहरू आइराखे, यहाँहरूलाई लागेको चाहिँ के हो, किन सार्वजनिक भयो?
यस्तो छ, अब यस्तो छ, कस्तो छ भने कतिपय सन्दर्भमा त्यहाँका प्रहरीले अनुसन्धानबाट निकालेका तथ्यहरू, यी तथ्यहरू अदालतमा पेश गर्नु पूर्व कुनै मिडिया हेडक्वार्टरमा पेश गरेको तथ्यहरू बाहिर निक्लिराखेका छ, होइन?
जस्तो त्यो फोटोको
जस्तै त्यो पनि केही उद्देश्यका साथ कसैलाई पठाउनको लागि अथवा के थियो होला। मैले के जोड्न खोजेको भने अनुसन्धानको जुन जे अनुसन्धानमा आइराखेका कुराहरू पहिला त अदालतमा होला नि त, त्यहाँ बहस थुन्सेक बहसमा होला नि त, त्यहाँनिर त्यहाँभन्दा पहिला पहिला किन कसरी मिडियामा गइराखेको छ, पहिला पहिला मिडियामा गइराखेको हुन्छ भनेको यो कस्तो भने यो बिचको समयमा मैले सरकार गठन लगत्तै मैले एउटा प्रतिक्रिया दिएको थिएँ, यो सरकार कसैलाई फसाउन र कसैलाई बचाउन बनेको सरकार हो भनेर प्रतिक्रिया दिएको थिएँ। समयखण्डले अहिले त्यो प्रमाणित गरेको छ। यो सरकारसँग जनजीविकाका कुराहरू, आर्थिक उन्नयनका पाटाहरू, अर्थतन्त्र एकछिन, अर्थतन्त्र चलायमान कसरी बनाउने चिजहरू अथवा सहकारी पीडितको रकमहरू कसरी फिर्ता गर्ने सन्दर्भका विषयमा यो सरकारले केही चासो पनि राखेको छैन, केही बहस पनि गरेको छैन र कुनै मुद्दामा काम पनि गरेको छैन।
सरकारको एकछिन त्यो
मात्रै के छ, समय खाने मेसोको हिसाबमा चाहिँ त्यो एउटा मुद्दा के छ, एउटा व्यक्ति छ, पार्टी सभापति रवि लामिछाने, योभन्दा बाहेक अरू केही पनि छैन।
जस्तो त्यही तस्बिरकै विषयमा अन्तिम प्रश्न तस्बिरलाई सम्बन्धित रहेर अहिले प्रहरीले जुन यो विषयलाई अनुसन्धान गर्नको लागि भनेर समिति गठन गरेको छ र कारवाही गर्नको लागि विज्ञप्ति जसरी आयो र जसले त्यो तस्बिर बाहिर ल्याउनु भयो, कारवाहीको सम्मको उसले कुराहरू बाहिर ल्याइराखेको छ, त्यसपछि चाहिँ रासोपा चाहिँ सन्तुष्ट हो त्यो विषयमा के छ?
होइन, यस्तो छ, यो पछाडि के हुन्छ भन्ने कस्तो भने मिडियामा ट्रायलका लागि अनेक अनेक प्रोपोगान्डाहरू निकालिराखेको अवस्थामा यो पछाडि के हुन्छ भन्ने नै यो जुन हामीले हिरासतमा राख्नु पर्दैन, हामीले सुरुवाती चरणमा भन्दा अनुसन्धानका लागि हिरासत बाहिरबाट पनि सम्भव छ। हामीले भन्दै गर्दा
तपाईँले हामीले भनेर भएन, त्यो अदालतले नै हिरासतमा राख्नु भनिसकेपछि कुरा त्यो सकियो, तर हिरासतभित्र कति सुरक्षित
होइन, हामीले भन्दा पार्टीले भन्दै गर्दा मैले त्यही जोड्दैछु, प्रतिशोधपूर्ण छ भन्नको त्यो प्रमाणित हुनको लागि नि त समय लाग्यो नि त। भनेको अहिले पूर्व प्रधानमन्त्रीज्यूहरूले, पूर्व न्यायाधीशहरूले सबैले त एउटा बहस त एउटा होइन, उहाँहरूले पनि त त्यसका लागि नि त समय लाग्यो नि त।
त्यो उहाँहरूको दाबी।
भनेको के भने जसै गरेर पनि हामीले न्यायालयप्रति हाम्रो विश्वास छ, हामीले अटल विश्वास छ भनेका छौँ न्यायालयप्रति, तर कार्यपालिका अन्तर्गतको गृह मन्त्रालयको जुन रवैया यो प्रक्रियामा देखिएको छ, यो त आम नागरिकले बुझिसकेका छन् नि।
अब अर्को विषय जस्तो कार्तिक 2 मा पक्राउ परिसकेपछि आजको दिनसम्म रवि लामिछाने हिरासतमा रहनुभयो, त्यसपछि उहाँको तपाईँहरूको नेतृत्व हिरासतमा रहँदै गर्दाखेरि तपाईँहरूले चाहे त्यो सडकमा होस् वा सञ्चार माध्यममा होस् वा सामाजिक सञ्जालमा होस्, जे जसरी क्रियाकलापहरूलाई रणनीतिलाई अख्तियार गर्नुभयो नि, आजको दिनमा त्यो फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? ती कुराहरू सबै सफल?
सफल नै भए, किनभने आम आवाज सदन छैन भन्नेदेखि हामीले पनि राजनीतिक प्रतिशोधपूर्ण छ भन्दै गर्दा सडकमै जाने हो, हाम्रो शुभेच्छुकहरूको आवाज पनि सडकमै निक्लिने हो र कति सुन्यो सुनेन सरकारले भन्ने कुरा एउटा होला, तर पार्टीप्रतिको, राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आशा र भरोसा यो बिचमा आफ्नो पार्टी सभापतिलाई परेको यो अहिलेको घटना, त्यो घटना पश्चात सडक तातेको सडक त सरकारले नजरअन्दाज कति गर्यो अथवा हामीले संयमितता कति देखायौँ, इतिहासमै विरलै हुने घटना चितवनको घटनाभन्दा बाहेक त्यति धेरै सडक प्रदर्शन हुँदाखेरि काहीँ पनि एउटा अर्को लाठीमुङ्रा काहीँ पनि त्यस्तो विधि भएन भनेको हाम्रो संयमताले पनि त काम गर्यो होला नि।
तर यो बिचमा तपाईँहरूले जसरी नारा जुलुस गर्नुभयो त्यही कारणले गर्दाखेरि पनि रविलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने मत चाहिँ बलियो रूपमा आयो भन्ने तर्क पनि गरियो नि।
त्यो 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 तर्कहरू तर्कका लागि गरिएको तर्क हो। मैले यति भने पार्टी शुभेच्छुकहरूले त आफ्नो आवाज निकाल्ने ठाउँ कहाँ हो र? एकीकृत भएर सडकमै हो नि त, त्यति नै निकाले हो, त्यहाँभन्दा बढी अरू हिंसात्मक कुनै भड्काएको छैन आन्दोलन अथवा प्रदर्शनहरू त्यस्ता भएका छैनन् भने सडकमा नारा त लागिहाल्छ नि।
त्यो विषयमा यहाँले अगाडि पनि भन्नुभयो न्यायालयप्रति आजको दिनसम्म यहाँहरूलाई पनि विश्वास छ। विश्वास छ भनिसकेपछि त्यो अदालतले कै अनुमतिमा भइराखेको अनुसन्धानलाई प्रभावित गर्ने कारणले चाहिँ तपाईँहरू सडकमा ओर्लिनुभयो, त्यसलाई प्रभावित गर्नको लागि ओर्लिनुभयो।
यसरी यसरी यस हुँदै होइन, यसमा यो बुझाइ होइन, यो होइन, प्रभावित कति पनि होइन।
सरकारलाई खबरदारी गर्ने कुरासम्म चाहिँ ठिक छ, तर अदालतको प्रक्रियालाई पनि प्रभावित गर्ने तरिकाले तपाईँहरू आउनुभयो भन्ने भयो नि त।
अदालती प्रक्रियाको लागि असहज हुने गरी न पार्टी सभापतिले आफूले आफ्नो व्यवहार देखाउनु भएको छ, न पार्टीले देखाएको छ, न शुभेच्छुकहरूले देखाउनु भएको छ, कहीँ पनि छैन। किनभने सडकमा एक ठाउँमा पनि अदालतसँग सम्बन्धित रहेर अथवा अदालत विरुद्धको एउटा आवाज, एउटा नारा, हामी पार्टी अथवा पार्टी लाइन अथवा केन्द्रीय सदस्य सांसदहरूको कुरा नगरौँ, सामान्य शुभेच्छुकले समेत एउटा नारा कतै लगाएको सुनियो, कहीँ पनि त छैन। भनेको के हो भने सरकार सत्ता जसले चलाइराखेको छ उसले सत्ताको दुरुपयोग कार्यपालिका अन्तर्गत गरेका छ। त्यो अन्तर्गतको गृह मन्त्रालयको जस्तै सङ्गठित अपराध भनेर सुरुवाती दिनमा त्यो आकर्षित हुन पर्ने नै मुद्दा थिएन। त्यहाँदेखिको घटनाक्रम, म्याद थपाइका शैलीहरू, त्यस पछाडि 6 दिनसम्म होइन मेरो बयान लेखिदेऊ न लेखिदेऊ न गरेर आक्रान्त गर्न पर्या। जो हिरासतमा हुनुहुन्छ पार्टी सभापति, कास्की लगे पश्चात सामान्य प्रक्रिया पनि सुरु गरिएन, 6 दिनसम्म त्यत्तिकै राखियो। भनेको कसरी हो लामो समयसम्म राख्ने, कसरी हुन्छ मनोवैज्ञानिक रूपमा गलाउन सकिन्छ कि भन्ने प्रयत्नहरू गर्दा गर्दै गर्दा गर्दै 90 दिन हाराहारी त पुर्याउन लागिसक्यो त। यसैको विरुद्धमा न हो नि हामीले त खबरदारी गरेको।
यहाँहरूलाई चाहिँ किन त्यो सङ्गठित अपराध होइन भन्ने लाग्ने कारण चाहिँ?
त्यहाँनिर दुईटा खण्ड गरी बुझौँ। एक खण्ड गोर्खा मिडियामा सहकारीको रकम ल्याउँदाखेरि अथवा त्यो रकम ल्याउनका लागि अथवा मैले मेरा हस्ताक्षरले ऋण कतै सहकारीबाट लिएको छैन भनेर पटक पटक भन्नुभएको त उहाँले पहिल्यैबाट हो नि त। समितिले यो प्रमाणित गर्यो, पक्का गर्यो उहाँको संलग्नता छैन भनेर। तर गोर्खा मिडियामा आएको रकमको बारेमा त्यो त्यहाँको बारेमा चाहिँ अनुसन्धान गर्नु भन्ने प्रक्रियालाई सहजीकरणको लागि उहाँले करिब 1 करोड नागरिकले हेरेको लाइभ भिडियोमा पनि त भन्नुभएको छ, म दोस्रो चरणको लागि, दोस्रो गोर्खा मिडियामा रकम आए पश्चातको कानुनी उपचारका लागि र त्यो प्रक्रियाका लागि मैले के सहजीकरण गर्नुपर्ने छ म गर्छु।
यसरी भनिरहँदा हिरासतमा लिएर अनि अनुसन्धान गर्नुपर्ने पाटै थिएन।
दोस्रो चरणमा यहाँले जुन भन्नुभयो कि उहाँले स्वीकार गरिराख्नु भएको छ, त्यो आफैमा अपराध हुनको लागि आवश्यक तत्त्वहरू त्यो काममा चाहिँ छ कि छैन खर्च गर्ने कुरामा?
हो हो, त्यसमा कति पनि छैन। उहाँले त्यही त भनिरहनु भएको छ, कुनै कानुनी प्रावधानले यदि मेरो उपरको कुनै दोषी मेरो हिस्सा कति हो म त्यो बेहोर्न तयार छु, मैले के सहजीकरण गर्न तयार छु भन्दा भन्दैको अवस्थामा हो नि त हिरासतमा।
यहाँले अगाडि त्यो सङ्गठित अपराधको कुरा जस्तै फ्याक्ट अब सबैलाई थाहा छ त्यो तथ्यहरू के के छन् भन्ने कुरा लगभग लगभग व्यापक बहस भइसकेको छ।
हो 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 हो।
यहाँलाई चाहिँ नलागिराख्या नेपालको त्यो सङ्गठित अपराधको सन्दर्भमा चाहिँ हाम्रो कानुनी को यसको परिभाषा यस्तो छ तर यो तथ्यहरू यो छन्, त्यही कारणले गर्दाखेरि यहाँ यो पुरा हुँदैन भन्ने लाग्या चाहिँ के हो भन्नुहोस् त?
ए कस्तो हुन्छ भने प्रतिशोधपूर्ण व्यवहार देखाउँदाखेरि मुद्दा कुन आकर्षित गरेर 90 दिनसम्म धक्कल्न सकिन्छ भन्ने मनसायका साथ प्रस्तुत भएको हो नि त्यो त, अरू केही पनि होइन। मैले यति नै टिप्पणी गरेँ।
सङ्गठितको त 60 दिन होइन हदमा,
त्यो 60 + 30 गर्न सकिन्छ भनेर न होला नि,
60 त सम्पत्ति शुद्धिकरणको सहित गरेर 90 दिनसम्म पुग्यो।
गरेर 90 दिन पुर्याउन सकिन्छ भनेर। त्यो कानुन आकर्षित हुनको लागि कानुन आकर्षित भएर त्यसमा संलग्नता छ छैनको पाटै होइन नि, कसरी हुन्छ 90 दिनसम्म पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ हो नि।
अब यहाँहरूको पार्टी यहाँहरू आफैले वैकल्पिक भनेर बताउनु भयो, तर यो बिचमा जे जति कुराहरू आयो यसले गर्दाखेरि चाहिँ पुराना राजनैतिक दल र त्यहाँका नेताहरूमाथि चाहे त्यो फौजदारी अभियोजनको कुरा होस् अन्य कुराहरूमा जसरी प्रतिरक्षा हुन्थ्यो, यहाँहरूले पनि यो न्यायिक प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि त्यही खालको चरित्र देखा कारणले गर्दाखेरि तपाईँहरू र उहाँमा खासै फरक भएन भन्ने यो बिचमा त्यसरी कुराहरू आयो।
त्यो खालको चरित्र म होइन, त्यो हेर्नुपर्छ, मसिनरी हेर्नुपर्छ। त्यो चर्चाको लागि चर्चा र सामाजिक सञ्जालका लागि कुनै एउटा बाइक टुक्राको लागि त्यो खालको बहसको लागि त अनेक छँदैछ। र अर्को एउटा तत्त्व पनि के छ भने यिनीहरू पनि यिनीहरू जस्तै हुन्, उनीहरू जस्तै हुन् र यिनीहरू जस्तै बन्दैछन् भन्ने जबरजस्ती भाष्य निर्माणका लागि गरिने प्रयत्नहरू त जति पनि छँदैछन्। म एक दुईवटा तथ्यहरू दिन चाहन्छु। पार्टी शुभेच्छुकहरू त्यत्रा हजारौँ शुभेच्छुकको माझबाट पार्टी कार्यालयबाट जसरी पार्टी सभापतिले आफूले भन्दा भन्दै पनि सर्लक्क निक्लेर पोखरा जानुभयो प्रक्रियाको सहजीकरणको लागि र इतिहासमा दर्ज हुने गरी यो उहाँ हिरासतमा बसे पश्चात प्रक्रियालाई कसरी सहज बनाउन सकिन्छ भन्ने चिज त इतिहासमा दर्ज हुने गरी उहाँले एउटा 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 नजिर स्थापित गर्नुभएको छ यो केस यो मानेमा। भनिसकेपछि हामी कसरी उहाँहरू जस्तै अस्वस्थ हुँदाहुँदै हिजोका दिनमा यहीँ होइन, स्वस्थ मान्छेले हस्पिटलबाट सेटिङमा एउटा चिर्केटो लिएर गएर हस्पिटलका भिआइपी क्याबिनहरू युज गरेर मस्तसँग मुद्दा लडिराखेका यहीँ होइन, यही ठाउँमा होइन। आज उहाँ अस्वस्थ हुँदाहुँदै पनि प्रक्रियालाई कसरी सहज गर्नुपर्छ भनेर त उहाँले त अहिलेसम्म, जबकि हस्पिटलमा डक्टरहरूले हस्पिटल भर्ना गर्नुपर्छ भन्दा नि होइन, उहाँ बिच्छ उता बिच्छ, यो प्रक्रिया छिटो टुङ्ग्याउनको लागि म कति के सहज गर्नुपर्छ भनेर यसरी बसिरहेको यो नजिर त इतिहासमा दर्ज होला नि त।
तपाईँलाई आफैलाई चाहिँ के लाग्छ, अस्वस्थ हुँदा हुँदै उहाँले जुन सहजीकरण गर्नु त्यो राम्रो लागिरहेको छ?
भनेको कसरी सहजीकरण गर्नुभएको छ यो होइन, यो छिटो लागि, किनभने बहाना 6 दिन त त्यत्तिकै खाइयो त्यहाँ, 6 दिनसम्म कुनै कुनै काम उहाँले यो त ठिक पार्टी होइन, उहाँको व्यक्तिगत रूपमा त म आफूले पनि सुझाव दिएर हस्पिटलको यो स्वास्थ्यसँग खेलबाड गर्न हुँदैन, भोलि कुन हुन सक्ने क्षतिहरूमा त त्यो त समग्र पार्टी होइन कि आम नागरिकको आशालाई समेत क्षति हुन्छ, यो जबरजस्ती नगरौँ।
अनि अस्वस्थ हुँदा हुँदै प्रक्रियालाई सहयोग तपाईँलाई ठिक लाग्यो पार्टीको रूपमा चाहिँ तपाईँले कसरी
म आफूले व्यक्तिगत रूपमा भेटेर पनि उहाँलाई सुझाव दिएको हो। तर उहाँले जुन हिक्मत र साहस देखाएर आफू अस्वस्थ हुँदा हुँदै पनि ब्लड प्रेसर कन्टिन्यू बढिराखेको छ, चितौनदेखिको धरपकड गरेर राति त्यसरी पुर्याइएको छ, त्यो अवस्थामा पनि एक दिन पनि हस्पिटल नबसिकन जसरी उहाँले यो प्रक्रियालाई सहजीकरण गर्नको लागि उहाँले एउटा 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 आफ्नो नैतिक अभ्यास, नैतिक इमान जुन देखाउनु भयो, यो त इतिहासमा दर्ज हुन्छ र भोलि यो नजिर जबरजस्त स्थापित भएको छ, भोलिका दिन के हुन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूकै पार्टी सभापतिको हिरासत बसाई र त्यसपछि यहाँहरूले अख्तियार गरेको रणनीतिकै विषयमा हामीले संवाद गरिराखेका थियौँ। पछिल्लो समय प्रधानमन्त्रीको जुन आक्रामकता रासोपाप्रति र यहाँहरूको पार्टी सभापति हिरासतमै रहे पनि जुन देखिराखेको छ, चाहे त्यो उहाँले झापामा जाँदै गर्दाखेरि देश निर्माणको लागि एउटा दृढ इच्छा शक्ति एजेन्डाहरू चाहिन्छ, सहकारी ठग्या जस्तो सजिलो छ त्यतातर्फ सङ्केत गर्न खोज्या जस्तो, वा उहाँ कार्यक्रम टेलिभिजनमा कार्यक्रम चलाउँदै गर्दाखेरि त्यति बेला गरेको सहयोग र सहकार्यको विषयमा उहाँले दिएका अभिव्यक्तिको विषय र पछिल्लो समय पूर्व प्रधानमन्त्री प्रचण्ड र उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि चाहिँ त्यो सरकारलाई चाहिँ पहिला पञ्चहरूले अराष्ट्रिय तत्त्व भनेर जेलमा पुर्याउने गर्थे, पछिल्लो समय चाहिँ भ्रष्टाचार जथाभावी मुद्दा मामिलाको कुरा भनेर जसरी त्यो यो पछाडिको कारण चाहिँ कि कसरी लिइराख्नु भएको छ अथवा यो ट्रेन्ड तपाईँहरूले एनालाइसिस गरिराख्नु भएको छ कि छैन?
यस्तो छ, गरिराखेका छौँ। प्रधानमन्त्रीज्यूको त्यो शैली छ नि, त्यो शैलीमा म होइन, उहाँको त्यो छुच्चो शैलीको बारेमा आम नागरिक पनि होइन, हुर्कँदै गरेको बच्चालाई पनि थाहा छ उहाँको त्यो कटाक्ष शैली त्यो कस्तो खालको हुन्छ, त्यो कस्तो भद्दा किसिमको हुन्छ र उहाँलाई कसैले छोयो भने उहाँले गर्ने प्रतिक्रिया आफ्नो पदीय मर्यादा, आफ्नो पदीय गरिमा अथवा एउटा उमेर पनि त होला नि त, त्यो उमेरसँगको एउटा सबैले एउटा त्यहाँ त सम्मान त गरेका छ नि उहाँको उमेर, त्यस पछाडि उहाँको अनुभवहरूलाई त राजनीतिक अनुभव त्यो समेतलाई बिर्सेर उहाँले गर्ने शैली आज हामीलाई होइन, हिजो विगतदेखिको उहाँको त्यो शैली हो।
यो कसरी, जस्तै उहाँले हिजोको दिनमा यहाँहरूकै सभापतिलाई सरकारमा लानको लागि, गृहमन्त्री बनाउनको लागि होइन, त्यो बेलामा त उहाँको निकै महत्त्वपूर्ण भूमिका अथवा यहाँहरूको पार्टी सभापतिमाथि आरोप लाग्दै गर्दाखेरि चाहिँ त्यो अग्रमोर्चामा रहेर यहाँहरूको पार्टी सभापति र यहाँहरूको त्यो पृष्ठपोषणमा रक्षा कवच बन्ने त उहाँ नै देखिन्थ्यो संसदमा।
मैले होइन राजनीति उहाँ यो कस्तो अर्को चिज पनि भन्यो, षड्यन्त्र पूर्ण राजनीति व्यवहार र त्यो एउटा के भनौँ, एउटा अझै आम भाषामा भनौँ है त खुरापाती, त्यो मनोविज्ञान त उहाँहरूसँग निकै नै छ र त्यो मनोविज्ञानका बिचमा कहीँ कतै हामी चुक्यौँ पनि होला, हाम्रो त्रुटि पनि भयो होला।
अहिले यो 81 जुन तपाईँहरू गोटी बन्नुभयो त्यति बेला, त्यसो भए
मैले मात्रै के भन्छु भने उहाँले दिने प्रतिक्रियाहरू म उहाँकै शैलीसँग त म प्रतिवाद गर्दिनँ, किनभने यो शैलीले समाजमा नकारात्मकता यति धेरै समाजमा भन्नुहुन्छ उहाँ त ए समाज नकारात्मकतामा फस्या छ, सकारात्मकता छैन, उहाँ चाहिँ आलाप चाहिँ गरिराखेका हुनुहुन्छ,
तपाईँहरूलाई चाहिँ
तर यो देशमा हार्दिक राजनीति अथवा एकदम हार्दिकपूर्ण राजनीतिको व्यवहारमा सबैभन्दा कटाक्ष अभिव्यक्तिहरू दिएर राजनीति प्रदूषित एउटा मनोविज्ञान बनाउने, प्रदूषित शैलीको बनाएर अनि कटाक्षका त्यो हार्दिकता बिथोल्ने अभिव्यक्ति सबैभन्दा बढी कसैको आएको छ 46 साल पछाडि भने कुनै पनि मुद्दामा, तत्कालीन माओवादी द्वन्द्वका बेलामा हुन् अथवा काङ्ग्रेससँगका कुरामा हुन् अथवा हामी नयाँलाई अहिले गरिएको कुरामा कसैले यो हार्दिकता बिथोल्ने खालको कटाक्षपूर्ण व्यवहार शैली कसैले गर्छ भने त उहाँले नै गर्ने हो। भनेको त्यो नकारात्मकताको त के भनौँ, उहाँले त त्यो समाजमा के पो छाप छोड्नु भएको छ। अब आरोप चाहिँ अनि फेरि हामी नयाँलाई नै लाग्छ। एउटा संसारमा एउटा यत्रा वर्षसम्म, यत्रो 1.5 वर्ष 2 वर्ष भयो एउटा नगरको मेयरसँग झगडा गरेर बसिरहनु भएको छ, नयाँ बनेको शक्तिहरूसँग यो खालको कटाक्ष गर्नुहुन्छ भनेको यसले के देखाउँछ भने आफूले अथवा आफूले भनेको बाहेकका कतिसम्म जनमतमा समेत कटाक्ष गर्नुभयो उहाँले। 11.25 लाख मत आएको पार्टी, 21जना सांसद भएको पार्टीलाई के भन्नुहुन्छ, वडा अध्यक्ष समेत जित्ने हैसियत नभएका, यो भनेको के हो? जनमतलाई समेत कटाक्ष होइन, पाइन्छ यस्तो छुट, त्यो भन्नुहुन्छ उहाँले। त्यो शैलीसँग, उहाँको शैलीसँग म उहाँलाई केही पनि कटाक्ष गर्न चाहन्न। यो बिचमा बुझिराखेको छ, आम नागरिकले बुझिराख्नु भएको छ, नागरिक समाजले बुझेको छ, बौद्धिक जगतले बुझेको छ, प्रज्ञान प्राज्ञिक जगतले बुझेको छ उहाँको शैली व्यवहारहरू।
अब अर्को यहाँहरूले जुन वैकल्पिकको अगाडि हामीले केही पनि चर्चा गरेका थियौँ, जस्तै एउटा पार्टी बन्नको लागि तीन चारवटा कुरा, मुख्य गरी त उसको नेतृत्वको कुरा, सङ्गठनको कुरा होला होइन, त्यसपछि उसको नीतिको कुरा, विचारको कुरा। पुराना भनिने पार्टी भन्दा यहाँहरू चाहिँ यी कुराहरूमा के के कारणले गर्दा फरक, त्यस कारणले गर्दाखेरि यहाँहरूले त्यो विकल्प दिनुभयो कि यी कुराहरूमा के के भन्नुहोस् त,
हामीलाई सुरुवाती चरणमा विचार छैन, यी खालका बेसमारी नै आरोपहरू लागिराखेको हुन्छ। जब ती विचारहरूका परिष्कृत रूपमा हामीले जब जलेश्वर बैठकबाट हाम्रा विचारहरू, हामी लेफ्ट हौँ, राइट हौँ, हामी कम्युनिस्ट हौँ अथवा हामी डेमोक्रेट, यो सबै चिज क्लियरिटी, हामी प्रजातान्त्रिक पार्टी हौँ, हामी कम्युनिस्ट होइनौँ, यो हामी राइट हो हाम्रो लाइन, यो भनेर हामी स्पष्टता भइसके पश्चात हाम्रो
तपाईँहरूको विचार चाहिँ ठ्याक्कै तपाईँहरू के आजको दिनमा ठ्याक्कै एक वाक्यमा भन्दाखेरि के राइटिस्ट भन्नुभयो नि, राइटिस्ट भने चाहिँ के?
प्रजातान्त्रिक पार्टी हौँ, कम्युनिस्ट होइनौँ, यति बुझ्नु होला।
जस्तो जति जति बेला चाहिँ यो विचारधाराको विषयमा अध्ययन गराइन्छ, राइटिस्ट भन्ने बित्तिकै त्यो लिमिटेड गभर्मेन्टको कुरा हुन्।
हामीले संवैधानिक समाजवाद भनिरहँदा त्यो अकाट्य होइन कि संविधान संशोधन पनि हुन्छ, तर त्यो संविधानको मर्म अनुसारका ती संविधान कार्यान्वयन गर्ने शैलीलाई निरन्तरताको सहितको त्यसका मर्म र पालना गर्दै लिएर जाने संवैधानिक समाजवाद यसरी परिभाषित गऱ्यौँ। अब अहिले म आउँदैछु त्यहाँ। त्यस पछाडि जब हाम्रो राष्ट्रिय भेलाबाट हामीले केही अवधारणाहरू जस्तै संहिताका विषयमा हामीले प्रदेश हाम्रो अहिलेको संरचना प्रदेश सभा खारेजी भन्यौँ। त्यस पछाडि हामीले यो देशमा उम्मेदवारहरू सही तरिकासँग पहिचान नहुँदा उम्मेदवारहरू पार्टीको झोला बोकेकै आधारमा अथवा पार्टीमा यति वर्ष लाग्यो भन्ने आधारमै निर्वाचित के अरे उम्मेदवारहरू चुनावमा प्रस्तुत हुने शैलीका कारणले गर्दाखेरि अब्बल जुन ठाउँमा जुन भूमिकामा जो मान्छे हुनुपर्थ्यो त्यो अब्बल मान्छे भएन भनेर हामीले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीको अवधारणा लिएर आयौँ। त्यो क्यान्डिडेट क्लबमा आह्वान हुन्छ देशभरिबाट। त्यस पछाडि त्यहाँ अब म जोड्दैछु।
ठिक छ,
त्यस पछाडि हामीले लिडरसिप एकाडेमीमा तयार भए पश्चात परीक्षा पास गरे पछाडि हामी उम्मेदवार तल छोड्दै थियौँ, उम्मेदवार बनाउँछौँ। यो भनिरहँदाखेरि अरू धेरै अवधारणाहरू हामीले त्यस पछाडि पनि स्थानीय निकाय स्वतन्त्रका सम्मका बहसहरू, त्यस पछाडि राष्ट्रिय सभा चाहिँ एउटा विज्ञहरूको राष्ट्रिय सभा पार्टीको चाहिँ पार्टी त्यहाँ त किनभने दोस्रो दर्जाको नेतालाई लगाएर थन्क्याउने ठाउँ बनाएको छ, यी विषयहरू। त्यस पछाडि उपराष्ट्रपति पर्दैन, उपराष्ट्रपति नै राष्ट्रिय सभाको अध्यक्ष बन्नका लागि यो बहसहरू भनेको हामीले हाम्रो
नेतृत्व यहाँहरूले मैले तिन चारवटा कुरा, एउटा नेतृत्व विकासको सन्दर्भमा अलिक फरक खालको अभ्यास, अर्को शासकीय स्वरूपमा चाहिँ अहिले सङ्घीयतामै अभ्यास भए पनि प्रदेशमा केही रूपान्तरणको कुरा होइन, अनि केही शासकीय पदहरूमा चाहिँ त्यो खर्चलाई कम गर्नको लागि त्यसमा जिम्मेवारी नभएकालाई अलिक जिम्मेवारी बढाउँ, यी कुराहरूमा त्यति।
हो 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 कार्यकारी प्रधानमन्त्रीसम्मका बहसहरू हो हो
तर यहाँहरूले जुन राइटिस्टको कुरा गरिराख्नु भएको छ र राजनीतिमा चाहिँ हामी राइटिस्ट हो आजको दिनमा भनेर बताइराख्नु भएको छ, यसमा चाहिँ त्यो राजनीतिको मात्र कुरा भएन, राज्यलाई कसरी हेर्ने, धर्मलाई कसरी हेर्ने, संस्कृतिलाई कसरी हेर्ने, हाम्रो परम्परालाई कसरी हेर्ने भन्दै गर्दाखेरि चाहिँ जस्तै मानौ अहिले सर्वोच्च अदालतले सेम सेक्स म्यारेजलाई आजको दिनमा त्यसलाई वैधानिकता दिने खालको प्रयास गर्यो, रासोपा एउटा राइटिस्ट पार्टी भनेर यहाँले बताइराख्नु भएको छ, त्यो कुरामा यहाँहरूको सहमति हुन्छ कि असहमति हुन्छ?
हो हो खुल्ला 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 अर्थतन्त्र खुल्ला अब यस्तो हुन्छ, न्यायपालिकासँगको न्यायसँग र न्यायपालिकाका कुराहरूलाई मैले त्यति अहिले बहस
होइन, फैसला आयो होइन, फैसला भन्दा पनि उहाँहरूले चाहिँ त्यसलाई एउटा रिकग्नाइज गर्नुभयो, त्यो कुरामा चाहिँ अब त्यसलाई नमान्ने अधिकार कसैलाई छैन न्यायपालिकाको, तर तपाईँले धारणाहरू व्यक्त गर्दै गर्दाखेरि चाहिँ त्यो ठिक लाग्छ कि बेठिक लाग्छ, त्यो त विचार विमर्श त हुन्छ नि त।
हो न्यायपालिका होइन यस्तो हुन्छ, न्यायपालिकाकोले न्यायालयले गरेको निर्णयहरूमा बेठिक अभिमत मेरो पदी गरिमाले पनि दिँदैन होला।
त्यसो भए एउटा राइटिस्ट पार्टी हुँदा हुँदै पनि तपाईँहरू चाहिँ सेम सेक्स म्यारेजलाई चाहिँ ठिक हो भन्ने लाइनमा हुनुहुन्छ आजको दिनमा, त्यसरी बुझौँ होइन?
होइन। अब कस्तो शक्ति पृथकीकरणमा न्यायपालिकाको क्षेत्राधिकार र उसले सम्पादन गर्ने कार्य सम्पादनमा हामी त व्यवस्थापिका हो नि, हामीले हस्तक्षेपको कुरै रहेन।
होइन, तपाईँहरू त एउटा हामी विचारधाराको कुरा गर्दै गर्दाखेरि विचारधाराले त न्यायपालिका कस्तो हुने भन्ने सम्मको कुरा आजको दिनमा हामीले जुन अभ्यास गरिराखेका छौँ यसमै परिमार्जनको कुरा, न्यायपालिकाले शक्ति पृथकीकरण, त्यो पनि त एउटा विचारै भयो त्यो हो।
हो
त्यो अन्तर्गत चाहिँ आजको दिनमा जुन कुराहरू आइराखेका छ राइटिस्ट पार्टीले यो कुरालाई कसरी हेर्छ त्यो बताउनु न।
त्यो यस्तो हो, त्यो मर्म म यति भन्न चाहन्छु, न्यायपालिकाले त्यो मैले चाहिँ यसरी हेर्छु र राइटिस्टले हेर्छ नै यही हो, शक्ति पृथकीकरणको मर्म न्यायपालिकाले बुझ्छ, त्यो मर्म अनुसारको कार्य सम्पादन गर्छ र त्यो मर्म अनुसारको न्यायपालिका बन्नको लागि त्यो त्यहाँ त्यो संरचनाले काम गरिराखेको हुन्छ। मैले यति बुझ्छु।
त्यसमा तपाईँहरूको केही धारणा?
होइन, मैले यही हो धारणा नै, शक्ति पृथकीकरणको मर्म न्यायपालिकाले बुझेको हुन्छ।
त्यो त न्यायपालिकाले बुझ्छ, तर प्रश्नको जवाफ आएन कि तपाईँहरूको यो कुरा जस्तै अमेरिकातिर जो राइटिस्ट भन्छन्, जो कन्जर्भेटिभ भन्छन्, उहाँहरूको कुरा हेऱ्यो भने हाम्रो त्यो परिवारको विगतको जुन संरचना छ, विगतदेखि आइराखेका परम्पराको कुरा छ, त्यसलाई चाहिँ पृष्ठपोषण गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, सुधार भए पनि त्यो एकैचोटि रेभोल्युसनको कुरा होइन, इभोल्युसन प्रोसेसबाट गर्नुपर्छ भन्ने खालको कुराहरू आइराखेका हुन्छ।
कन्जर्भेटिभ त्यो पनि यस्तो, यसलाई अझ यस्तो हो, अझ यसरी बुझौँ, यसो मैले यसरी चाहिँ राख्न सक्छु।
त्यही त तपाईँहरू एउटा राइटिस्ट पार्टीले यो कुराहरूलाई कसरी हेर्दो रहेछ भनेर जान्न मात्रै खोजेँ कि मैले।
अब कस्तो भने न्यायपालिकासँग सम्बन्धित बहसहरूमा मेरो पद मैले पटक पटक अहिले तपाईँलाई पनि दोहोऱ्याइसकेको छु, मैले त्यहाँ प्रवेश गरेर मैले बहस गर्ने नै होइन, यो चिज तपाईँले नै बुझ्नुहुन्छ। मैले यति मात्रै भन्छु, न्यायपालिकाका संरचनाहरू होइन, न्यायपालिका
हामीले न्यायपालिकाको विषयमा, रवि लामिछानेको हिरासत बसाइको विषयमा यत्रो तपाईँले कुराहरू राखिराख्नु भएको छ भने त्यो विषयमा नराख्ने भन्ने कुरा त हुँदैन नि त।
संरचनाको सन्दर्भमा कन्जर्भेटिभ लाइनसँगको भन्दा अलि अग्रगामी नै हुनुपर्छ। कन्जर्भेटिभ लाइन अनुसारको न्यायपालिका को त्यहाँको व्यवहार र प्रक्रिया हुँदैन भन्ने चाहिँ लाग्छ।
अब अर्को कुरा जस्तै यो यहाँहरूको सिद्धान्तको कुरा भयो, सङ्गठन र नेतृत्वमा चाहिँ यहाँहरू चाहिँ के कारणले फरक पुराना भन्दा?
हामीले फरक छौँ नि, हाम्रो पार्टी सभापतिले दुई कार्यकालभन्दा म बस्दिनँ, मेरो कार्यकाल नै दुई कार्यकाल रहनेछ र विधानमै नै दुई कार्यकालको परिकल्पना गरिएको छ भनेको यसमा अहिले यहाँभन्दाको ठुलो अर्को चिज के चाहिँ फरक देखाउन सकिएला त नि हामीले भन्नुहोस् त। आज होइन, हामीलाई यस्तो नि त, केन्द्रीय कमिटीको अहिले केन्द्र पर्खिनुहोस्, होइन दिँदाको कुरा त्यो तपाईँले माग्ने चिज होइन, त्यो कसले माग्ने चिज होइन, त्यो केन्द्रीय कमिटीले माग्ने होला नि त।
हिरासतबाटै पार्टी सञ्चालन गर्नुपर्ने अवस्थाको यहाँहरूको त्यो निर्माण भइराखेको छ। उहाँ कार्यभाग अरू कसैलाई दिँदाखेरि पार्टीमा विभाजनसम्म
ल हामीलाई काम गर्न असहज भयो, तपाईँ चाहिँ कार्यभाग तोकिदिनुहोस् भनेर त केन्द्रीय कमिटीले माग्ने होला नि त। अहिले सरी
तपाईँलाई हिरासतबाट पनि ठिकै ढङ्गले चलिराखेको जस्तो लाग्छ पार्टीले।
आजसम्मको लागि ठिकै चलिराखेको छ। उहाँसँगको
त्यसो भए त हिरासतबाटै पार्टी सञ्चालनसम्म सहज तरिकाले सञ्चालन भइराखेको छ भन्दा त्योभन्दा ठुलो स्वतन्त्रता हिरासतभित्र राम्रो कुरा अरू के गर्न सक्छ त प्रहरीले, सरकारले चाहिँ?
विधिवत रूपमा होइन, सुन्नु न, विधिवत रूपमा होइन भेटेको होइन, भेटेको तपाईँले भेटेको भेट त भेट पाउनुलाई चाहिँ के त्यो भनेको एकदमै सहज हो हामीलाई भनेको।
सरकारले सञ्चालन हिरासतबाट गर्न दिइरहेको रहेछ सहज तरिकाले अझै।
उहाँ चाहिँ सुन्नु होइन उहाँ के अरे चाहिँ यस्तो क्राइम गरेर जानुभएको छ कि कसैलाई पनि भेट्नै नदिएको अवस्था हो र भेटेको बेलामा त एउटा केन्द्रीय सदस्यले आउने मुभमेन्ट कसरी गर्न सकिन्छ भनेको त्यो सहजता हो, सामान्य कुरा हो त्यो।
अनि तपाईँले अघिकै तपाईँहरूकै शब्द मार्फतले त
त्यो प्रक्रियामा हामीले भेट्दाखेरि सोध्ने समन्वयका कुराहरू भएको छन्। विधिवत रूपमा न्यायपालिकाको के निर्णय आउँछ, न्यायपालिकाबाट आउने निर्णय पश्चातका समयहरू हामीले के गर्ने भन्ने चिज केन्द्रीय कमिटीको हो र यदि विधिले दिउन्जेलसम्म अहिले पार्टी सभापति रवि लामिछाने हो, समन्वयमा काम भएको छ।
हामी कार्यक्रम लगभग अन्तिममा छौँ। अन्तिम प्रश्न चाहिँ अब पूर्वपक्षको लागि अहिले त प्रतिवेदन गएको छ, सरकारी वकिलले मुद्दा दायर गरिसकेपछि पूर्वपक्षको लागि बहस होला।
हजुर,
त्यति बेला पनि अदालतले चाहिँ जिल्लाले उहाँलाई चाहिँ थुनामै राखेर अनुसन्धानलाई अगाडि बढाउने अथवा पूर्वपक्षको काम अगाडि बढाउने भनेर भन्यो भने त्यति बेला पनि अहिलेको जस्तै हिरासतबाटै पार्टी सञ्चालन हुन्छ कि यहाँहरूले विकल्प सोच्नुहुन्छ के छ?
मैले तपाईँलाई कुन दिनसम्म, जुन दिनसम्म पार्टी सञ्चालनमा असहज महसुस पार्टी केन्द्रीय सदस्यहरूले, पदाधिकारीहरूले, सचिवालयले गर्छ त्यो दिनसम्म उहाँ नै हुनुहुन्छ र त्यो अप्ठ्यारो परिस्थितिहरू सिर्जना भयो भने नेतृत्व तोकेर, कार्यभाग तोकेर हामी महाधिवेशनको चटारोमा छौँ।
जस्तो पूर्वपक्षको लागि मानव जिल्लाले थुनामा पठायो भने त्यति बेला चाहिँ के गर्छ?
हामी महाधिवेशनको त्यो बेलाको लागि रह्यो र हामीलाई असहज रह्यो भनेदेखि र
किनकि त्यति बेला के फरक हुन्छ भने अहिले अनुसन्धानको लागि प्रमाण सङ्कलनको लागि भनेर अहिले हिरासतमा राखिराखेको हो, त्यो भने त त्यति बेला उपलब्ध भएको तथ्य प्रमाणको आधारमा चाहिँ पछि दोषी पुष्टि हुन सक्ने आधार भएको कारणले गर्दाखेरि अदालतले पठाउने होला।
हो त्यो अवस्था आयो भने हामीले निर्धारित समयमा महाधिवेशन सकाउनका लागि देशव्यापी रूपमा अधिवेशन, जिल्ला अधिवेशनहरू गरिराखेका छौँ।
त्यो अवस्थामा चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
अब पालिका अधिवेशनहरू गर्नुपर्ने छ।
तपाईँहरूले वैशाखमा भन्नुभएको छ होइन?
वैशाखमा निर्धारित समयमा पुसमा छौँ, त्यही त निर्धारित समयमा महाधिवेशन सकाउनका लागि असहज हुने खालको परिस्थिति रह्यो भने नेतृत्व निर्माण, नेतृत्व कार्यभाग तोक्ने विषयहरू बन्छ नै, पार्टी सभापतिज्यूले नै तोक्नुहुन्छ र पार्टीको समग्र पार्टीलाई आवश्यक रह्यो भने पार्टीले नै बहस गरिहाल्छ नै।
वैशाख भनेको यो अहिले आजको दिनमा हामी पुसमा छौँ, पुसको 5 गते।
यो त सामान्य नै छ नि, त्यत्रो भयावह बनाउनु पर्ने अर्को विषय नै छैन नि।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, thank you.
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।